Welcome to Bull House Investment, everyone. र नेप्सेमा आज हेर्छौँ भने अलमोस्ट 13 पोइन्ट्सको चाहिँ गेन दिएको छ मार्केटले है। 13 अङ्कले मार्केट बढेको छ। 0.65 पर्सेन्टेजले चाहिँ आज मार्केट बढेर गएको छ। ओभरअल लास्ट महिना हाम्रो मे महिनामा हेर्छौँ भने मार्केटले अलमोस्ट 190देखि 200 पोइन्टसम्मको गेन दिएको थियो। त्यसपछि लास्ट विक मार्केट घटेको थियो, एउटा टार्गेट लेभल हिट गर्यो, एउटा descending triangle pattern, sideways momentum थियो त्यसको होइन, रेक्टेङ्गुलर बक्सको प्याटर्न थियो, डबल बटम लागेको थियो। त्यो हिसाबले हाम्रो टार्गेट ठ्याक्कै फुलफिल भएको थियो। त्यो सँगसँगै हामीले हजुरहरूलाई चाहिँ ठ्याक्क टार्गेट लेभल यो छ, यो लेभलमा हामीले पनि बेचेका छौँ भनेर हजुरहरूलाई हामीले युट्युब मार्फत पनि सेल गरिसकेपछि कुन कुन स्टक बाई सेल भएको थियो भनेर देखाएका थियौँ है त। र अब यो महिना चाहिँ अब मार्केट के कसरी जान सक्छ जुन महिनाको लागि भनेर चाहिँ आजको भिडियोमा हामी कुरा गर्नेछौँ। र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइकको बटन पनि प्रेस गर्नु होला। हिजो हामीले ओभरअल सेक्टरको कुरा गरिराखेको थियौँ है। ओभरअल फाइनेन्स सेक्टरमा पनि हामीले अब विथ स्टप लस मजाले ट्रेड लिन सकिन्छ भन्ने कुरा गरेका थियौँ। फर्स्ट टार्गेट 2300लाई सेट गर्न सक्नुहुन्छ जस्तो देखिन्छ अहिलेको अवस्थामा। सो विथ होइन, हामीले अब हिजोको अवस्थामा पनि फाइनेन्स सेक्टरमा एउटा सर्ट मोमेन्टम चाहिँ पेन्डिङ छ, त्यो लेभलको टार्गेटहरू हिट गर्न जान सक्छ। सो एकदमै सर्ट ट्रेड हेर्ने मान्छेहरूको लागि टार्गेटहरू भनेर सबै सेक्टरको बारेमा हालेका छौँ है। फाइनेन्स भयो, ब्याङ्किङ सेक्टर भयो, हाम्रो होइन म्यानुफ्याक्चरिङको सेक्टर्सहरू भयो, लाइफ इन्सुरेन्स, अब हाइड्रो पावरमा के गर्न सकिन्छ होइन, कुन लेभलको वृद्धिपछि चाहिँ इन्ट्री लिँदाखेरि अझै बेटर हुन्छ, सबै कुराहरू हामीले मेन्सन गरेका छौँ हिजोको भिडियोमा। सो तपाईँहरूले चाहिँ हाम्रो सेक्टर वाइज एनालाइसिस भिडियो हेर्नु भएको छैन भने सबैजनाले हेर्न सक्नुहुन्छ है त। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क छ बुलहाउस55 भनेर, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले आफ्नो क्वेरिजहरू राख्न सक्नुहुन्छ। हामी भिडियोको अन्तिममा चाहिँ हजुरहरूको क्वेरिज सल्भ गर्ने प्रयास गर्नेछौँ। ल अब नेप्सेकै कुरा गरौँ। नेप्सेको कुरा गर्नुभन्दा अगाडि यदि तपाईँहरू ट्रेड लिन चाहनुहुन्छ, हामीसँग बसेर हाम्रै क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ। इनडेप्थ मार्केट एनालाइसिस हुन्छ, रिस्क म्यानेजमेन्टको टेक्निक्सहरू युज गरेर एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ हामी होइन। हजुरहरूले sector wise analysis video, profit booking analysis भिडियोहरूमा त हेर्नु नै भएको होला। र पार्टिकुलर स्टक नै हामी पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै पर्सेन्टेज बेसिसमा बाई सेल, यति टार्गेट, यति स्टप लस सबै छुट्याएर हामी ट्रेड गर्ने गर्छौँ। सो तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने यो क्लोज ग्रुप नम्बर 9813970059मा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। सो ओभरअल मार्केट हेर्दाखेरि के छ भन्नुहुन्छ भने एउटा जुन यो लोवर बेस रिजनबाट चाहिँ बियरिस ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेक गरेर मार्केट माथि गयो, मजाले साइड प्ले पनि दियो, सस्टेन गरायो, त्यसपछि टार्गेट हिट भयो होइन। अहिलेको सिनारीमा हामीले हेर्छौँ भने चाहिँ हामीले अब फ्रेस इन्ट्रीको लागि एकुमुलेसन कुन रिजनबाट इन्जेक्ट गर्न सकिन्छ भन्ने कुरा देखाइराखेको छ मार्केटले भन्दा चाहिँ यदि 2040को लेभल बिलो आउँछ मार्केट भने हामीले एकुमुलेसनको लागि हेर्न सकिन्छ भनेर एउटा पर्सपेक्टिभले देखाइराखेको छ। त्यस्तो भएन र एउटा राम्रो राइज दिन्छ भने चाहिँ हामीले 2100को रिजनभन्दा माथि मार्केट गइसकेपछि बाई गरिन्छ भने चाहिँ अलिकति कन्फर्मेसन सहित होइन, त्यो हिसाबले ओभरअल मार्केटको मोमेन्टमलाई ट्र्याक गर्न सकिन्छ। र अब पार्टिकुलरली नै स्टक पिक गर्दै जस्तै अब होइन आज टप गेनर्समा, ओके टप गेनर्समा त आएको रहेनछ हाम्रो स्टक होइन, जस टप अर्को पेजमा होला होइन। सो त्यो हिसाबले हजुरहरूले अब स्टक पिक गर्दै क्या ठ्याक्क स्टक सेलेक्ट गर्ने, स्टकको मोमेन्टमहरू ट्र्याक गर्ने, त्यही हिसाबले अब एउटा यतिको स्विङ आउँदाखेरि पनि तपाईँलाई 5 to 7% minimum पनि प्रफिट दियो भने त इच एन्ड एभ्री प्रफिटबाट मैले हजुरहरूलाई भनिराखेको छु इयरली टार्गेट चाहिँ हजुरहरूले 30% सेट गर्नुहोस् क्या। जस्तै अब ब्याङ्कले अहिले एफडीमा तपाईँलाई 8% दिइराखेको छ नि त, तपाईँले चाहिँ इयरली टार्गेट स्टक मार्केटबाट 30%, जस्तै अब एमपिएफएलले 10% हान्यो नि आज होइन, यो भनेको अब तपाईँले मेन्टेन गर्दै लान सक्नुभयो भने तपाईँको लगभग होइन 1:3को रेसियोमा 1% कम्प्लिट भयो, अब 2% बाँकी छ। हो त्यो हिसाबले ओभरअलमा 30% जस्तो चाहिँ कमाउने टार्गेट राखेर वर्षभरिको लागि है त्यसरी हिँड्नुहुन्छ भने चाहिँ एकदमै राम्रो छ। ओभरअल त्यसरी नै टार्गेट प्लान गरेर हिँड्दाखेरि बेटर। डेली टाइम फ्रेमको जुन हाम्रो एउटा यहाँनिर हामीले ट्रायङ्गलको प्याटर्न देखिराखेको थियौँ, सो त्यो ट्रायङ्गलको प्याटर्नलाई चाहिँ भ्यालिडेट गराएको छ है। हाम्रो यो डिसेन्डिङ ट्रायङ्गलको प्याटर्नलाई चाहिँ भ्यालिडेट गरायो, टार्गेट हिट गर्यो। अब फेरि बाईको लागि इन्ट्री चाहिँ त्यही 240 बिलोको रिजन भनेर चाहिँ डेली टाइम फ्रेमले देखाइराखेको छ। अब stock wise with stop loss pick गर्न सक्नुहुन्छ है। सेक्टर पनि हेर्नु होला, ओभरअल नेप्से हेरेर ट्रेड गर्ने मान्छेलाई चाहिँ यो भित्र आएपछि मात्रै बाई गर्नुहोस् है भनेर रेकमेन्ड गरिराखेको छ, अर यो रिजनको ब्रेकआउट पछि मात्रै लिनु है भनेर नेप्सेले रेकमेन्ड गरेको छ। तर हिजोको सेक्टर वाइज भिडियो हेर्नु होला है, नेप्से सँगसँगै सेक्टर पनि ट्र्याक गर्नुपर्छ। जस्तै अब ट्रेडिङ सेक्टरको कुरा गरेका थियौँ, यो रिजनको ब्रेकआउट भए सँगसँगै कस्तो र्याली आउँछ भनेर हामीले हैन एसटिसी को आज र्याली देखिहाल्नुभयो। अब बीबीसीहरूको पनि छ, दुईटा मात्रै स्टक छ त्यसरी। सो सबै ओभरअलमा हजुरहरूले चाहिँ स्टक सँगसँगै चाहिँ हाम्रो सेक्टरको पनि ट्र्याक गरेर चल्दाखेरि बेटर। ओभरअल नेप्सेलाई हेर्नुभन्दा पनि पार्टिकुलर स्टकहरू नै हेरेर चल्दाखेरि चाहिँ हजुरहरूले अलिकति एज अ ट्रेडर राम्रो गेन पाउन सक्नुहुन्छ है त। ल ओभरअलमा अब नेप्से नै हेर्छौँ भने यहाँबाट पनि हामीलाई क्लियर बाई सिग्नल स्टिल आइसकेको चाहिँ छैन है त। जुन हाम्रो बुलिस ट्रेन्ड लाइनलाई ट्रेन्डलाई पक्रिँदै गइराखेको थियो मार्केट, ठ्याक्कै त्यो ट्रेन्डलाई चाहिँ ब्रेक गरेर तल आएको छ। सो यो हिसाबले भन्छौँ भने जब यो ट्रेन्डको ब्रेक भएको लाइन छ यो लेभल माथि 2100 देखि 2110 माथि जान्छ मार्केट, त्यसपछि मात्रै हामीलाई चाहिँ ओभरअल नेप्सेले नै फेरि बाई गर्नु है भनेर त्यसरी इन्डिकेट गर्छ भन्ने कुराहरू चाहिँ हामीलाई आवरली टाइम फ्रेमले देखाइराखेको छ। भनेपछि त्यस्तो मेजर चेन्जेसहरू चाहिँ केही पनि आइसकेको छैन है। 15 मिनट्सको टाइम फ्रेममा पनि त्यही छ, 2100को लेभल जुन यो सपोर्टको लेभलको रेसिस्टेन्स थियो यो रिजन 2098 र 2100को लेभल माथि जब सस्टेन हुन्छ अनि बाई गर्न सकिन्छ भनेर हामीलाई 15 मिनट्सको, किनभने 15 मिनट्सको टाइम फ्रेममा त यो प्यारलल च्यानलमा मार्केट चलिराखेको थियो, ठ्याक्कै यहाँबाट ड्रप भयो, त्यो ड्रप भइसकेपछि हेर्नुहोस् है त कति पावरफुल हुन्छ भनेर यो ट्रेन्ड लाइनको टुलहरू हैन एउटा मोमेन्टम दिइराखेको थियो। जब ब्रेकडाउन भयो, ब्रेकडाउन भए सँगसँगै एग्रेसिभ सेलिङ छ, नर्मल सेलिङ नै छैन। यहाँनिर हेर्नुहोस् त यो ब्रेकडाउन भए सँगसँगै एकदमै एग्रेसिभ सेलिङहरू नै आइराखेको छ। भनेपछि सो ओभरअलमा ट्रेन्ड लाइनले पनि हामीलाई एग्रेसिभ मोमेन्टम चाहिँ दिइसकेको छैन। तर यति भन्दैमा हामी चाहिँ अब चुप्प लागेर बस्ने त्यस्तो सिनारी छैन है। हामी पनि अल इन 55% को हाम्रो इन्ट्री भइसकेको छ, 55% को हामीले इन्ट्री लिइसकेका छौँ बजारमा, हाम्रो सबै स्टकहरू नै डिम्याटमा आइसकेको छ हैन। भनेपछि हामीले फर्दर मोर अब पर्सि के हुन्छ भनेर अस्तिको दिनमा ट्रेडिङ डिसिजन बनाउनु भएको थियो भने त्यो अनुसार हामी चाहिँ त्यसरी चलेका छौँ र हामीसँग रहेका स्टकहरू चारवटा जति स्टक उठाएका छौँ भने दुईटादेखि तिनवटा स्टक त प्रफिटमै छन्, अर्को स्टक चाहिँ ब्रेक इभनमा छ है। हामी त्यसरी चलिराखेको छौँ। सो तपाईँहरू पनि एकदमै क्यालकुलेटेड रिस्क लिएर त्यही भएले चल्नुहुन्छ भने एकदम बेटर देखिएको छ। नेप्सेको मोमेन्टम एकतिर हुन्छ, आफ्नो स्टकको मोमेन्टम अर्कोतिर हुन्छ, त्यही भएर स्टक नै ट्र्याक गर्दाखेरि चाहिँ बेस्ट भन्छु म। कहिलेकाहीँ हजुरहरूले याद गरिरहनु भएको छ नेप्से पुरै डाउनवर्ड मोमेन्टम गइराखेको हुन्छ, कुनैमा एकुमुलेट भइराखेर नेप्से डाउन जाँदाखेरि त्यो स्टक कन्टिन्युस राइज दिइराखेको हुन्छ, फेरि अनि नेप्से बढिराखेको बेला त्यो स्टक कन्टिन्युस डाउन गइराखेको हुन्छ। अहिले हामीले फाइनेन्सबाट पोखरा फाइनेन्समा पनि देखिराखेको छौँ त्यस्तै सिनारी होइन। नेप्सेको डाउनवर्ड मोमेन्टमहरू भइराखेको बेला एकदम एग्रेसिभ क्यारी भयो, अहिले चाहिँ पुरै साइडवेज डाउन त्यसरी गइराखेको छ यो स्टक। अब एमपिएफएलहरूमा त गुड मोमेन्टमहरू देखिएको छ आज। फाइनेन्सबाट एनएफएसमा त आफ्नो अल टाइम हाई भत्काएर होइन पुरै नै राम्रो लेभलमा विथ भोल्युम ट्रेड भइराखेको छ आज। भनेपछि तपाईँहरूले अब मैले अस्तिको भिडियोमा अब हिजोको भिडियोमा पनि मेन्सन गरेको छु, फाइनेन्स सेक्टर हेर्दै हुनुहुन्छ भने विथ स्टप लस मजाले ट्रेड लिन सकिन्छ भनेर। सो हिजोको भिडियो पनि हजुरहरूले हेर्नु होला है। ल मार्केटको कुरा त त्यति नै हो, केही पनि त्यस्तो अब होइन क्लियर कट बाइङ डिसिजनहरू नेप्सेले दिएको छैन, तर सेक्टरहरूले दिइराखेको छन्। सो सेक्टर वाइज ट्र्याक गर्नुहोस् अनि सेक्टर ट्र्याक गरेर तपाईँलाई गुड लागेको सेक्टरबाट अनि चाहिँ स्टक छान्नतिर लाग्दाखेरि अझै बेटर हुन्छ जस्तो देखिएको छ ओभरअल नेप्से हेर्दा। आजको अब आरएसआई हेर्छौँ भने 58 को लेभलमा सस्टेन भएको छ, ठ्याक्कै सपोर्टको लेभल 55 को लेभलसम्म ड्रप दिएर यहाँनिर हेर्नुहोस् त ठ्याक्कै सपोर्टको लेभलमा गएर आरएसआईमा पनि सर्टेन लेभलको बाउन्स छ। अब एउटा गुड थिङ भनेको चाहिँ के हुनुपर्छ हामीलाई भन्दाखेरि जस्तै यो अनब्यालेन्स भोल्युमले एउटा यो रेक्टेङ्गल बनायो, यहाँ यो रेक्टेङ्गल बनाएर ब्रेकआउट पछि भोल्युमको टेस्ट भयो, यो लेभलको प्रफिट बुकिङ होइन सबै नै खाएर फेरि पुस आउँछ भने चाहिँ एकदमै नै राम्रो हुन्छ। त्यसपछि चाहिँ अलिअलि बुलिस र्यालीहरू क्यारी हुन थाल्यो है भनेर हामीले भन्न सक्छौँ। सो यो 50 को लेभलभन्दा माथि होइन ठ्याक्क जान थाल्यो भने चाहिँ ओभरअलमा एकदमै राम्रो देखिन्छ अनब्यालेन्स भोल्युमले पनि। त्यसपछि चाहिँ एकुमुलेसन भइराखेको छ ओभरअल नेप्सेमा मिड टर्मको लागि भनेर देखाउँछ है त। अर्को हामीले एमएससिडीमा हेर्छौँ भने के छ, एमएससिडीमा पोजिटिभ साइडमै छ हिस्टोग्रामहरू अलिकति। अब हाम्रो कन्भर्जेन्स र डाइभर्जेन्सको लाइनहरू हेर्छौँ भने अलिकति खुम्चिँदै आइराखेको छ माथिबाट लाइन होइन। अब यो लाइनले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि चाहिँ हाम्रो 2040मा आउँदाखेरि ठ्याक्क यो पोइन्ट मिट हुन्छ, याद गर्नु होला है। 2040 लगभग 50तिर आउँदा नै यो पोइन्ट मिट हुन सक्ने पोसिबल चान्सेस देखियो, किनभने आज अलिकति साइडवेज मोमेन्टम देखियो मार्केटमा होइन। अब 50तिर आइपुग्दाखेरि यो साइडवेज मोमेन्टम कन्भर्जेन्स र डाइभर्जेन्सको लाइनहरू ठ्याक्क मिट हुन्छ। अब त्यसपछि चाहिँ ठ्याक्क डिटरमाइन गर्ने हो क्या एमएससिडीले, त्यसपछि अप्पर मोमेन्टम क्यारी गर्ने कि त्यसलाई ब्रेक गरेर डाउनवर्ड मोमेन्टम क्यारी गर्ने, त्यही अनुसारको इन्डिकेट गर्ने हो यो हाम्रो एमएससिडीको इन्डिकेटरले। सो एमएससिडीको इन्डिकेटर आजसम्म चाहिँ हामीलाई बाइङ नै दिएको छ, सेल सिग्नल्स चाहिँ जेनेरेट गरेर दिइसकेको अवस्था देखिएन है त। अर्को हामीले हेर्छौँ भने 20 दिनको मुभिङ एभरेज भन्दा मार्केट माथि नै छ, सुपर ट्रेन्ड भन्दा पनि मार्केट माथि नै छ। हामीलाई सुपर ट्रेन्ड 10:2 ले 2063 को रिजन बिलोलाई चाहिँ बेच्न सकिन्छ भनिराखेको छ भने हामीले 10:2 हेर्छौँ भने 2040 जुन हाम्रो राम्रो सपोर्ट छ भनिराखेको छु मैले, 2035 को लेभल बिलो जान्छ भने चाहिँ हामीले बेच्न सकिन्छ भनेर चाहिँ इन्डिकेटर्सहरूले देखाइराखेको छन् र 2035 बिलो जाने हो भने ओभरअल सबै नै इन्डिकेटरहरूले हामीलाई सेल सिग्नल जेनेरेट गरेर दिन्छन् है त। सो ओभरअलमा हजुरहरूले के बुझ्नु पर्यो भन्दाखेरि जसरी अब मैले 55% क्यास हामी इन छौँ भने नि होइन, यो 55%मा हामीलाई 30% आफ्नो क्यासमा चाहिँ प्रफिट छ, 20% मात्रै प्रफिट छैन भनेपछि यो 30% त मैले एनी टाइम सेल गरेर निस्किसकेँ होइन, निस्किन सकेँ। त्यस्तो गर्दाखेरि मेरो क्यास रिजर्भ एकैचोटि 70% पुग्छ होइन, जम्मा मसँग भनेको त त्यही 25% जस्तो त ओभरअल स्टक बाँकी रहन्छ। कि त त्यो पर्सपेक्टिभले हेर्नु पर्यो तपाईँहरूले, होइन भने चाहिँ अहिलेलाई ओभरअलमा एक्टिभ क्यास 35 to 40% भन्दा माथि युज गरेर चाहिँ हजुरहरूले ट्रेडिङ डिसिजन नबनाउने। विथ स्टप लस ट्रेड गर्नुहुन्छ भने त हजुरहरूले 100% अल इन गरेर स्टप लस ठ्याक्क सेट गरेर टार्गेट सेट गरेर त्यो अनुसार चल्न पनि सक्नुहुन्छ। फर स्टप लस ट्रेडर त्यो त जुनसुकै बेला जुनसुकै अवस्थामा पनि युज गर्न सकिन्छ है त। सो ओभरअल मार्केटको कुरा यही नै भइहाल्यो। अब आजको मार्केटको मोमेन्टमहरू के कस्तो थियो, स्टकको के भयो हेरौँ है त। एमपिएफएल मकरमा 10% को क्लिन सर्किट लागेको छ। केडिएल, युएसएचसी, माइखोलामा हामीले हेर्छौँ भने 8% भन्दा माथिको वृद्धि छ। एनएफएस, युएलएससी, एसटिसी होइन, हाम्रो सामुदायिक लघुवित्त, एएचएल, एसियन हाइड्रो जस्ता स्टकहरूमा 6% भन्दा माथिको राइज छ होइन। ओभरअल एकदमै नै राम्रो पर्फर्मेन्स। हाम्रो गणपति लघुवित्त, केएमसिडिबी होइन, केपिसिएलमा 5% को राइज, डोल्टीमा पनि 5% को राइज, बिजिडब्लुटीमा पनि एकदमै राम्रो राइज छ आज 5% को राइज, बिइडिसीमा 4.8%, रावमा 4.82 सिमिलर बढेछन् है यो दुईटा स्टक चाहिँ। र सिएफसिएल, एमसिएचएल, जिबिएल जस्ता स्टकहरूमा पनि 4% भन्दा माथिको राइज छ। भनेपछि आज ओभरअलमा हाइड्रो पावरको स्टकहरूमा एकदमै राम्रो उछाल छ र फाइनेन्सको स्टकहरूमा पनि एकदमै राम्रो उछाल देखिएको छ। नेगेटिभतिर हेर्छौँ भने एनएबिबिसी नेगेटिभ 9%, युएनएल 7%, पोखरा फाइनेन्स 5%, हाम्रो सुपर माडीमा हेर्छौँ भने 3%, बिएनएलमा 3% होइन, होटल्समा ओएचएलमा हेर्छौँ भने 2.21%, चन्द्रगिरी हिल्समा 2.1%। सो ओभरअलमा राम्रो वृद्धि दिइसकेकै स्टकहरूमा चाहिँ हामीले गिरावट देखेको अवस्था छ अहिलेको लागि। भनेपछि ओभरअलमा स्टक वाइज नै जाँदाखेरि एकदमै बेटर छ। ओभरअलमा आजको हामीले इन्डेक्स वाच गर्छौँ भने चाहिँ ल आजको सब इन्डेक्सहरू हेर्छौँ भने ब्याङ्किङको सब इन्डेक्समा 1.1% को वृद्धि छ। फाइनेन्स 2% भन्दा माथिले बढेर गएको छ, 2.17% होइन, 2.6% भन्दा माथि नै बढेको थियो, पछि अलिकति ड्रप दियो होइन। आज सबैभन्दा धेरै घटेको भनेको म्यानुफ्याक्चरिङको सेक्टर छ, -2.5%ले घटेको छ। आज सबैभन्दा धेरै बढेको भनेको अब दुईटा स्टक मात्रै छ, ट्रेडिङ सेक्टर चाहिँ आज 6.5%ले बढेर क्लोजिङ दिएको छ। आजको ओभरअल भोल्युम हेर्नुहुन्छ भने 4.3 अरबको आएको छ, which is very impressive. राम्रै भोल्युम आएको भनौँ, एभरेजमा यतिको नर्मल भोल्युमै हो। यो लेभलमा जे होस् यतिको भोल्युम मेन्टेन हुँदै जानु भनेको एकदमै राम्रो कुराको रूपमा लिएको छु मैले चाहिँ। पहिलाको मोमेन्टमको ड्रपहरू हेर्नुहोस्, भोल्युम कसरी ड्राई आउट हुँदै फेरि एकुमुलेसन हुने अनि डिस्ट्रिब्युट हुने हुन्थ्यो। अहिले चाहिँ पुरै नै साइडवेज बस्दै मार्केट त्यसरी गइराखेको छ होइन। मार्केटले ओभरअल बाई कन्फर्मेसन्सहरू नदिए तापनि 55% इन्ट्री चाहिँ हामीले यही भोल्युमको प्लेहरू देखेर, यही सेन्टिमेन्ट देखेर होइन, ओभरअलमा मार्केटको good positive volume, good positive sentiments, overall बाहिरको इन्डिकेटर्सहरू पनि राम्रो देखेको कारणले गर्दा चाहिँ यसरी हामीले ट्रेडिङ डिसिजनहरू लिइराखेका छौँ है त। ल अब हजुरहरूको स्टककै बारेमा कुरा गरौँ, के कस्तो छ स्टकहरू भनेर होइन। र तपाईँहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई 9813970059 मा सम्पर्क गर्नुहोला। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड लिने गर्छौँ है त। ओभरअल अब न्युजहरू के छ त है, एनएलआइसी हाम्रो नेपाल लाइफ इन्सुरेन्सले कति हाम्रो 21% जस्तो लागेको छ होइन, क्यास डिभिडेन्ड घोषणा गरेको छ। अब फन्डामेन्टल स्ट्रङ भएर ठुल्ठुलो हुँदै गएपछि क्यास डिभिडेन्टै प्रिफर गर्छन् कम्पनीहरूले, त्यही कुरा चाहिँ राम्रो हो है। अनि अरू कुराहरू के छ, अब गर्मी त एकदमै बढिराखेको छ, त्यही कुराहरू छ होइन। बङ्गलादेशी नबेच्ने ठिक छ, राम्रो कुरा हो यो पनि होइन नेपालका जनताहरूको लागि। ओके, अरू भनेको राम्रै छ। अब सरकारले लक्ष्य राखेको छ 16 लाख प्लस विदेशीहरू भित्राउने भनेर होइन, जस राम्रै छ, टार्गेट मिट भयो भने एकदमै राम्रै हुन्छ। होटल सेक्टरहरूमा पनि अलिकति राम्रै चाम आउन सक्छ है त। ल ओभरअलमा अब किनभने रिपोर्ट राम्रो आउने हो, रिपोर्ट राम्रो आएपछि अभियस हो सबैलाई अलिकति मनपर्छ, बाई गर्न मन लाग्छ, त्यस्तो देखेपछि बाइङ प्रेसर्सहरू बढ्छ, त्यो हिसाबले भनेका हौँ है। एचएलबिएसएल एन्ड मेरो भन्नुभएको छ। ल एचएलबिएसएल पुरै नै माथिल्लै रिजनमा साइडवेजमा बसिराखेको छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँको अहिलेको लागि 1260कै रिजन हुन्छ।
अल टाइम हाई तपाईँको सेकेन्ड टार्गेट हुन्छ। यसको लागि अहिलेको अवस्थामा 1365 को रिजन चाहिँ तपाईँको सेकेन्ड टार्गेट छ। स्टप लस हेर्दै हुनुहुन्छ भने 1160 को स्टप लस देखिन्छ है। मेरोमा के छ हेरौँ है त। ल, मेरोमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेको 435, सेकेन्ड टार्गेट भनेको 850 को रिजन। तपाईँले स्टप लस लगाउनुहुन्छ भने अब यसलाई नै मानेर तपाईँले चाहिँ 610 को बिलो चाहिँ स्टप लस राखेर हिँड्न सक्नुहुन्छ। मेरो माइक्रो फाइनेन्समा फन्डामेन्टल ठिकै छ। ओभरअलमा अब 50 लाखभन्दा धेरै किता भएपछि हामीले अलिकति लार्ज क्याप नै भनौँ है। माइक्रो फाइनेन्सबाट चाहिँ 30 लाख किता बिलोको लागि चाहिँ हामी normally short sorry low cap micro finance भनेर डिटरमाइन गर्ने गर्छौँ। एचएचएल एन्ड बिएचएल सर भन्नुभएको छ। एचएचएलको के छ? ल, एचएचएलको लागि तपाईँको फर्स्ट टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेट 425 को देखिन्छ यसमा होइन। बिएचएलमा के छ हेर्नु है त। ल, बिएचएलमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेको 360 को छ, सेकेन्ड टार्गेट भनेको 400 छ। ओभरअलमा ठिकै छ, मिड क्याप स्टक नै, सरी लो क्याप स्टक नै हो बिएचएल पनि एचएचएल पनि है। सर एसआरएलआई एन्ड एचआरएल टार्गेट भन्नुभएको छ। एसआरएलआईमा के छ हेरौँ है त। ल, एसआरएलआई अब ओभरअल लाइफ इन्सुरेन्सकै स्टकहरू पुरै नै लोवर रिजनमा छन् है, एकदमै नै तल छन्। यो स्टक पनि त्यसै गरी तल्लै रिजनमा छ। अब फन्डामेन्टल त राम्रै छ, हजुरहरूले हेरिरहनु भयो। एनएलआइसीले पनि होइन डिभिडेन्टहरू मजाले नै प्रोभाइड गर्यो, राम्रै हो भन्छु म त होइन। क्यास डिभिडेन्ट दिनु पनि एकदमै राम्रो कुरा हो। एज अ इन्भेस्टर प्राइस पनि एडजस्ट नहुने होइन, एकदमै राम्ररी डिभिडेन्ट खान पनि पाउने। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने यसले अलिकति यो बियरिस ट्रेन्ड लाइनलाई नै फेस गरिराखेको छ होइन। यसरी हेर्दा चाहिँ यो लेभलको ब्रेकआउट दियो, ब्रेकआउट दिइसकेपछि पुरै साइडवेज मोमेन्टम छ। सो हजुरले एकुमुलेसन अहिले हेर्न सक्नुहुन्छ। टार्गेटको लागि फर्स्ट टार्गेट तपाईँहरूको कति छ भन्नुहुन्छ भने 480 देखिन्छ, सेकेन्ड टार्गेट भनेको चाहिँ 520 देखिन्छ है यसमा। अब एचआरएलमा हेर्छ भने के छ, पुरै नै अब डाउन ट्रेन्डमै चलिराखेको छ, कुनै पनि त्यस्तो एग्रेसिभ मोमेन्टमहरू देखाएको चाहिँ छैन। बाईको लागि हेर्दै हुनुहुन्छ भने यो ट्रेन्ड लाइन ब्रेक गरेपछि हेर्दा राम्रो, तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ 595 टु 605 को रिजन देखिन्छ है त। ओके, सबिनले लभ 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 पठाउनु भएको छ, thank you so much. Newest कमेन्ट्सहरू पनि आइराखेको हुन्छ, सो न्युएस्ट कमेन्ट्स पनि गरौँ ल, अनि त्यसपछि हामी टप कमेन्ट्समा जान सकिन्छ। ल, बिएचडिसी एन्ड सिक्लेस टार्गेट भन्नुभएको छ। बिएचडिसीमा के छ हेरौँ है त। ल, बिएचडिसी अल टाइम हाईमा छ होइन। अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको मिट भइसकेको थियो 520मा, सेकेन्ड टार्गेट भनेको 600 कै रिजन थियो यो स्टकको लागि। यसरी हामीले यहाँ हेर्न सक्छौँ होइन। ल, सेकेन्ड टार्गेट भनेको 565 छ। यसको अब तपाईँले के गर्न सक्नुहुन्छ भने अब विथ स्टप लस राख्नुहुन्छ भने 565 टु 70 बिलो आयो भने फालिदिन्छु, होइन भने 650 को टार्गेट राखेर हिँड्छु भनेर त्यो पर्सपेक्टिभले हेर्न चाहिँ सक्नुहुन्छ। सिक्लेसमा के छ, सिक्लेसको पनि मोमेन्टम नआएको होइन, एकदमै एग्रेसिभ राइजहरू नआएको होइन, एकदमै राम्रै लेभलमा बसिराखेको छ यो स्टक होइन। तपाईँको फर्स्ट टार्गेटको कुरा गर्नुहुन्छ भने 560 हो, जुन मिट भइसकेको छ। सेकेन्ड टार्गेट 640 हो। 560 तोडेर सस्टेन भएन भने हजुरले प्रफिट बुकिङ साइडलाई पनि हेर्न सक्नुहुन्छ है। रावा and ULHC buy and sell zone भन्नुभएको छ। रावामा के छ हेरौँ है त। ल, रावामा हेर्नुहुन्छ भने मजाकै मोमेन्टम देखिएको छ, आजको भोल्युम एकदमै नै इम्प्रेसिभ देखिएको छ रावामा होइन। ल, ओभरअलको आजको भोल्युम एकदमै इम्प्रेसिभ छ। आफ्नो ब्रेकआउट पछि आफ्नै होइन टेस्ट गर्नुपर्ने रिजनलाई मजाले टेस्ट गर्यो, अहिले राम्रो लेभलमा सस्टेन भएको छ। इजी टार्गेट तपाईँले अहिलेको लागि चाहिँ 540 टु 50 को रिजनलाई चाहिँ सेट गर्न सक्नुहुन्छ रावा इनर्जीमा है। युएलएचसीमा के छ हेरौँ है त। ल, युएलएचसीमा हेर्नुहुन्छ भने अब अल टाइम हाईमा छ होइन। यसको लागि तपाईँले फिबो तानेर टार्गेट सेट गर्दाखेरि बेटर भइहाल्यो। तपाईँको टार्गेट हिट भइसकेको छ। फर्स्ट टार्गेट थियो यसको लागि हामीले हेर्छ भने 370, सेकेन्ड टार्गेट 410। अब थर्ड टार्गेट एकदमै अल्टिमेट थियो, 410 को रिजन पछि 475 को रिजन यसको थर्ड टार्गेट छ भनेपछि अब 400 बिलो एग्रेसिभ सेलिङ आउँछ भने फाल्छु, होइन भने अर्को टार्गेट 75 सम्म कुर्छु भन्ने पर्सपेक्टिभले हजुरले युएलएचसीमा पनि हेर्न चाहिँ सक्नुहुन्छ। यो पनि लो क्याप स्टक नै हो। आइसिएफसी एसएचइएल टार्गेट्स भन्नुभएको छ है। ल, आइसिएफसीमा हेर्नुहुन्छ भने तपाईँको फर्स्ट टार्गेट 550 कै देखिन्छ है। अर्को एसएचइएल भन्नुभएको छ। एसएचइएल ओभरअलमा अलिकति जस फाइनेन्सबाट लार्ज क्याप नै हो एसआइएफसी, सरी आइसिएफसी पनि फन्डामेन्टली राम्रै छ। यसको त फर्स्ट टार्गेट एकदम सजिलो छ, 175 को रिजन छ है एसएचइएलमा। CLI, PMLI, SRLI buying and selling target, thank you sir भन्नुभएको छ, you're welcome है। एसआरएलआईको बारेमा कुरा भइहाल्यो। सिएलआईमा के छ हेरौँ है त। ल, सिएलआईमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने बाइङको लागि हजुरले अब हैन यो स्टकमा 460 बिलो आउँछ भने राम्रो हुन्छ। तपाईँको फर्स्ट टार्गेट भनेको 490 टु 500 को रिजन देखिन्छ सिएलआईमा हैन। पिएमएलआईमा के छ हेरौँ ल। पिएमएलआई पनि एकदमै लोमा बसिराखेको छ, हजुरले बाइको लागि हेर्न सक्ने रिजनमा छ। 500 बिलो जान्छ भने त हजुरले बाइको लागि एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 550 टु 60 को रिजन देखिन्छ पिएमएलआईमा है। सर बिएनटी को अल्टिमेट टार्गेट कति हुन्छ होला प्लिज भन्नुभएको छ। बिएनटीमा आज गिरावट देखिएको छ हैन, बिएनएलमा चाहिँ गिरावट छ हैन। ल बिएनटी हेर्छ भने ठ्याक्कै आफ्नै सेम लेभलमा छ। अहिलेको हिसाबले तपाईँले एकदमै अब सर्ट टर्म मिड टर्मको अल्टिमेट टार्गेट राख्नुहुन्छ भने 16,000 को चाहिँ टार्गेट राख्न सक्नुहुन्छ है। त्यसरी हेर्दा चाहिँ बिएफसी एन्ड दोर्दी बाई गर्दा हुन्छ सर भन्नुभएको छ। बिएफसीमा के छ हेरौँ ल। अब बिएफसीमा हेर्नुहुन्छ भने आफ्नो जुन रिसेन्ट टाइमको रेजिस्टेन्स छ त्यसलाई भत्काइसकेको छ। 480 को सेकेन्ड टार्गेट देखिन्छ, त्यो टार्गेट राखेर हजुरले बाई गर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइन तान्नु होला, यसको बिलो आयो भने चाहिँ हजुरले 400 बिलोलाई चाहिँ हैन स्टप लस रिजन सेट गर्न सक्नुहुन्छ। राम्रै देखिएको छ। दोर्दीमा के छ हेरौँ है त। ल दोर्दीमा हजुरले बाई गर्न चाहनुहुन्छ भने के गर्न सकिन्छ, 440 को ब्रेकआउट पछि 475 टु 500 को टार्गेट राखेर हजुर हिँड्न सक्नुहुन्छ है। एमइएचएल मकर बिइडिसी सेलिङ टार्गेट सर भन्नुभएको छ। बिइडिसी को भयो। अब मकरको लागि तपाईँको सेलिङ टार्गेट हेरौँ है त। ल मकरको लागि फर्स्ट सेलिङ टार्गेट भनेकै 415 को रिजन छ, सेकेन्ड टार्गेट भनेको 450 को रिजन देखिन्छ अहिलेको लागि। एमइएचएलले हजुरहरूलाई अब मैले हिजो अस्ति पनि सेलिङ टार्गेट्सहरू दिएको थिएँ मजाले नै हैन, 365 देखि 75 को तपाईँहरूको सेकेन्ड टार्गेट भनेर दिएको। अहिलेको लागि सेकेन्ड टार्गेट यही छ। यो रिजनलाई ब्रेक गरेर सस्टेन हुन थाल्यो भने 420 सम्मको अर्को टार्गेटमा हिँड्न चाहिँ सकिन्छ है त। सो अहिलेको लागि चाहिँ सेकेन्ड टार्गेट नजिकै नै देखियो 370 टु 75 है त। आइसिएफसी कतिमा बाई गर्दा ठिक होला भन्नुभएको छ। आइसिएफसीमा हेरौँ है त। ल हामीले आइसिएफसीमा अब अहिलेको लागि हामीले हेर्छौँ भने ठिकै छ। अब त्यस्तो एग्रेसिभ मोमेन्टमहरू दिइसकेको छैन यो स्टकले हैन। ओभरअलमा अघि पनि मैले भनिहालेँ, अब अलिकति लार्ज क्याप स्टक नै मान्न सकियो। अहिलेको लागि हजुरले अब स्टप लस 500 को रिजनलाई राखेर 550सम्मको चाहिँ टार्गेट राखेर आइसिएफसीमा हिँड्न सक्नुहुन्छ है। सिएलआईको कुरा भइहाल्यो, एचआरएलको पनि कुरा भइहाल्यो हाम्रो हैन, बाइङ सेलिङ दुइटै भनिहाल्यौँ। सर अपी एन्ड एकेपिएलले डुबायो टार्गेट प्लिज, यसलाई अब युएमआरएच एन्ड एसआइएफसीमा हाल्ने सोचेको छु भन्नुभएको छ। अब हिजो हाल्नुभयो भने त ठिकै मोमेन्टम दियो होला, किनभने अब अपीको फर्स्ट सेलिङ टार्गेट 180 को छ। एकेपिएलमा हामीले हेर्छौँ भने यसको पनि फर्स्ट सेलिङ टार्गेट लगभग 175 टु 80 को छ हैन। अब तपाईँले हाल्छु भनेको युएमआरएच र के छ है त, युएमआरएचमा के छ भने ल युएमआरएचमा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 385, सेकेन्ड टार्गेट 425 को छ हैन। अर्को भनेको हाम्रो एसआइएफसी भन्नुभएको छ। एसआइएफसी फन्डामेन्टल ठिक छ यो स्टक। ओभरअलमा हामीले हेर्छौँ भने एसआइएफसीमा आजको मोमेन्टम ठिकै छ। अब चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने 445 को ब्रेकआउट माथि नै सस्टेन भयो भने लिने, 520 को टार्गेट राखेर। त्यस्तो देखिएन भने चाहिँ अहिलेलाई हजुरले बाइको लागि वेट गर्न पनि सक्नुहुन्छ एसआइएफसीमा, यो लेभल ब्रेक गरेर सस्टेन भएन भने चाहिँ है त। भिएलयुसिएल कस्तो छ सर भन्नुभएको छ। भिएलयुसिएल हेरौँ है त। ल भिजन लुम्बिनी हेर्छ भने ठिकै छ, 520 को एरिया चाहिँ भत्काएर माथि नै सस्टेन हुन्छ भने हजुरले 560 को टार्गेट राखेर लिन सक्नुहुन्छ। सो ब्रेकआउट चाहिँ चाहियो है त। पिआरओएफएल, एसएफसिएल एन्ड जिएमएफआइएल को सेल टार्गेट प्लिज सर भन्नुभएको छ। पिआरओएफएल को हेरौँ है त। ल पिआरओएफएल को फर्स्ट सेलिङ टार्गेट एकदमै नजिकै देखियो 360, सेकेन्ड सेलिङ टार्गेट 420 को छ। एसएफसिएलमा के छ, एसएफसिएलमा पनि हेर्नुहुन्छ भने 370 को first target, second target 420 to 440 को रिजन। जिएमएफआइएलमा के छ हेरौँ ल। जिएमएफआइएलमा हेर्नुहुन्छ भने अब ठिकै छ, पुरै नै साइडवेजमा चलिराखेको रहेछ स्टक। तपाईँको फर्स्ट टार्गेट यही हुन्छ, 430 छ first target, second target 485 जति देखिन्छ। सो एमएलबिएसएल एन्ड नेस्डो टार्गेट प्लिज भन्नुभएको होला है। अब माइक्रो फाइनेन्स अहिले चलिराखेको छैन, अब फलमा एकुमुलेट, जस्तै यो ग्याप छ नि यहाँनिर, तपाईँले 1780 बिलो जान्छ भने एकुमुलेसन गर्ने हो, 2000 को टार्गेट हुन्छ यसमा। नेस्टोमा के छ, नेस्टोमा पनि हामीले हेर्छौँ भने एकुमुलेसन्सको लागि 1800 बिलो जान्छ भने एकुमुलेसन सुरु गर्न सक्नुहुन्छ, 2080 सम्मको टार्गेट देखिन्छ नेस्टोको पनि है त। सर आज एमकेएचएल किनियो अनि एसएचइएल पनि थोरै एड गरियो, के छ यसको बारे, यसको भविष्य भनिदिनु होला भन्नुभएको छ। एसएचइएल भनिहालियो, एमकेएचएल के छ हेरौँ है त। ल ल, माइखोलामा हेर्नुहुन्छ भने आजको मोमेन्टम ठिकै हो, एउटा जुन लेभलको ग्याप थियो त्यो लेभल माथि गएको छ, आफ्नो रेजिस्टेन्सलाई मजाले भत्काएर गएको छ। तपाईँको यसमा नेक्स्ट टार्गेट भनेको चाहिँ 520को एरिया रहेको छ है। राधी फन्डामेन्टल ठिक छ सर, बट बढी रेट छैन, बढिरहेको छैन भन्नुभएको रहेछ। ल, राधीमा हेरौँ है त के छ। राधी फन्डामेन्टल्ली ठिकै छ स्टक, अलिकति अब सेयर्सहरू धेर छ होइन, एग्रेसिभ मोमेन्टम देखिएको छैन, एग्रेसिभ प्लेहरू देखिएको छैन। यसमा तपाईँले 220को स्टप लस राख्नुहोस्, तपाईँको फर्स्ट टार्गेट 250को देखिन्छ है। बिपिसिएल एन्ड सास कुन बेस्ट छ sir, mid term short term भन्नुभएको छ। अब यस्तो छ है, अब बिपिसिएल हेर्नुहुन्छ भने अब यसमा ओभरअलमा 34 मिलियन ट्रेडेबल सेयर्स है, यो ओभरअल सबै नै पब्लिकमा आइसकेको छ। यहाँनिर जुन टोटल सेयर्स देखाइराखेको छ यो सबै पब्लिकमा आइसकेको छ, 290मा छ होइन। त्यो भएर यसमा अलिकति सप्लाई धेर छ। सो एज अ ट्रेडर हामीले सप्लाई ज्यादा भएको स्टकमा हेर्ने कुरा भएन, किनभने अब नबढ्दाखेरि बेच्दैनन्, फन्डामेन्टल राम्रो छ होइन, त्यही भएर नबढ्दा बेच्दैनन्। आज पनि जम्मा 5600 युनिट ट्रेड भएको छ, जब बढ्छ त्यसपछि सेलिङ आइहाल्छ होइन, धेरै माथि जानै सक्दैन। सो त्यो हिसाबले हेर्नुहुन्छ भने अब सासको के छ हेरौँ है त अहिलेलाई। ल, सासमा हेर्नुहुन्छ भने चाहिँ के छ, सास र बिपिसिएल उस्तै हो, बराबरी नै छ ट्रेडेबल सेयर्सहरू। उतापट्टि 35 मिलियन रहेछ, यतापट्टि पनि, ए सरी 34 मिलियन, यता 35 मिलियन। अहिले चाहिँ अब सासमा चाहिँ के छ भन्नुहुन्छ भने जम्मा 10 मिलियन मात्रै छ क्या ट्रेडेबल सेयर्सहरू होइन। सो फन्डामेन्टल त्यो हिसाबले हेर्दाखेरि अब दुइटै राम्रो भए तापनि यसमा चाहिँ ट्रेडेबल सेयर्सहरू कम्ती छ। सो ट्रेडेबल सेयर्सहरू कम्ती भइसकेपछि भनेको यसमा अलिकति मोमेन्टमहरू देखिने भइयो, त्यही भएर त 530को रिजनतिर यो सस्टेन भइराखेको छ त होइन। यसको रिजर्भहरू पनि सबै राम्रो छ, तर यसले बोनसहरू दिएको छैन, त्यही पनि लगानीकर्ताहरू होइन इन्ट्रेस्टेडै छन् लगानी गर्नको लागि। 19,000 किता आज ट्रेड भएको छ। अब अलिकति सर्ट टर्म हेर्ने मान्छेले चाहिँ सासतिरै हेर्दाखेरि बेटर भन्छु म। अब अलिकति स्टेबल खाले ब्याङ्किङ टाइपको स्टकहरू होइन, फन्डामेन्टल बेस्ट हेर्नुहुन्छ, लो रिजनमा भएको भने बिपिसिएल उठाउन सक्नुहुन्छ। Sir Saas and NGPL buy zone and CAGC target भन्नुभएको छ। अब सासको लागि बाइजोन भनेको यही हुन्छ, 525 आसपासको, 470को स्टप लस हुन्छ है। अर्को एनजिपिएलमा के छ भने एनजिपिएलमा एउटा अब क्लियर नै छ मेरो सजेसन्सहरू तपाईँहरूलाई होइन। हिजोको भोल्युम एकदमै इम्प्रेसिभ, आज एकैचोटि भोल्युम ड्राई भनेपछि अलिक सर्टेन लेभलमा प्ले भइराखेको स्टक हो यो होइन। तपाईँहरूले केही नहुँदा पनि 315को ब्रेकआउट पछि चाहिँ किन्नुहुन्छ भने एकदमै नै राम्रो मोमेन्टमहरू देखिन्छ होइन। यो 315को लेभललाई ब्रेक गरेर सस्टेन भयो भने चाहिँ तपाईँहरूलाई एकदमै नै राम्रै प्रफिट दिन्छ यो स्टकले है। त्यसपछि मोमेन्टम अलिकति एग्रेसिभली होइन अरू ट्रेडरहरूले पनि हेर्छन्, अनि अब एकुमुलेट गरिराखेको प्लेयरहरूले त अभियसली हेर्ने नै भइहाल्यो। सो अहिलेको लागि हामीले हेर्छौँ भने होइन ओभरअल फ्लोर सिट पनि हेर्न सकिन्छ। आजकोमा त्यस्तो केही पनि छैन, जस्तै हिजोकोमा एकदमै राम्रो थियो होइन, आजकोमा हेर्छौँ भने अब जम्मा ठुल्ठुलो सेलर्सहरूबाट हेर्नुहुन्छ भने 5-5 हजार किताको सेलिङ्सहरू देखिन्छ। बायर्सहरू सबैभन्दा ठुलो हेर्नुहुन्छ भने जम्मा 12,000 किताको मात्रै बाइङ देखिन्छ अहिले होइन। सो ओभरअलमा अब यहाँनिर मन्थलीमा गएर हेर्छौँ भने हामीले के छ, अब यहाँनिर अपडेट भइसकेको रहेनछ होइन। अस्तिको जुन थियो हाम्रो जुन 58 ब्रोकरबाट थियो 2.5 लाख किता, 3.5 लाख किताको बाइङहरू देखिन्थ्यो होइन। सो सेलिङ साइड हेर्नुहुन्छ भने 67 ब्रोकरबाट चाहिँ 42,000 युनिट्सको बिक्री भएको रहेछ। भनेपछि ओभरअलमा अब प्ले भइराखेको स्टक हो, कन्फर्मेसन नै कुर्नुहुन्छ भने चाहिँ 315को ब्रेकआउट पछि किन्दाखेरि बेटर है त। MHCL, USHCC and STC target कति हुन्छ sir for sale? Best and informative video, thank you भन्नुभएको छ, you're welcome है। एमएचसिएलमा के छ हेरौँ ल। मोलुङ हाइड्रोमा हेर्नुहुन्छ भने आज 2.9 पर्सेन्टेजको छ होइन। यसको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 415देखि 420, सरी 40को रिजन छ, 360 बिलो स्टप लस राख्न सक्नुहुन्छ। युएसएचसिसीले त 8.5 पर्सेन्टेज लगाएको थियो, यहीँ छ स्टक होइन, अल टाइम हाईलाई भत्काएर गएको छ। अब यसको चाहिँ अब तपाईँले टार्गेट राख्न चाहनुहुन्छ भने 475को नेक्स्ट टार्गेट छ। एसटिसी भन्नुभएको छ, एसटिसीमा आज राम्रो क्यान्डल फर्मेसन भएको छ। तपाईँको फर्स्ट टार्गेट भनेको यसमा 4815को रिजन छ, सेकेन्ड टार्गेट भनेको 5100को रिजन देखिन्छ है। अहिलेसम्म तपाईँलाई सबैभन्दा धेरै प्रफिट स्टक कुन हो सर भन्नुभएको छ। मलाई अहिलेसम्म एकदमै सर्ट पिरियडमा सबैभन्दा राम्रो प्रफिट दिएको स्टक भनेको चाहिँ हाम्रो ह्याथवे छ नि यो। ल, मलाई अहिलेसम्म सबैभन्दा एकदम सर्ट पिरियड अफ टाइममा होइन, लगभग 17देखि 20 दिनमा हामीले यो रेन्जबाट उठाएर लगभग यसमा 112 पर्सेन्टसम्मको पनि प्रफिटहरू निकालेको थियौँ यो स्टकमा होइन। लगभग 390 समथिङतिर बाई गरेर 825देखि बेच्न थालेको थियौँ, पछि माथि त गयो 880सम्म, तर हामीले चाहिँ 835 कि 40सम्म अल एक्जिट भएको थियौँ। त्यसपछि यसमा बाई गरिएन, फेरि पनि ड्रप आएर माथि मोमेन्टम दियो। तर एकदमै सर्ट पिरियड अफ टाइममा सबैभन्दा म्यासिभ मलाई प्रफिट दिएको स्टक लगभग 111 कि 112 पर्सेन्टेज खाएको थियौँ यो स्टकमा होइन। धेरै ठुलो इन्ट्री थिएन। ओभरअल मसँग 100 रुपियाँ थियो भने मैले यो स्टकमा लगभग 37 रुपिस जस्तो चाहिँ इन्जेक्ट गरेको थिएँ है। 35% इन्जेक्ट गर्ने प्लान थियो, त्यही हिसाबले 37% जस्तो इन्जेक्ट भएको थियो। ओभरअलमा 112% जस्तो दिएको स्टक हो ह्याथवे इन्भेस्टमेन्ट। लगभग 20 दिनको टाइम फ्रेममा दिएको यो स्टकले एकदमै राम्रै रिटर्न दिएको थियो त्यो बेला। त्योभन्दा अगाडि चाहिँ श्वेत गङ्गाले पनि राम्रै दिएको थियो, तर त्यो 100 पर्सेन्टेज प्लसको रिटर्न चाहिँ थिएन है त। अब 100%ै अल इन भएको भए त एकदमै आनन्द हुन्थ्यो होइन। पर्सेन्टेज बेसिसमा किन्दाखेरि कहिलेकाहीँ यस्तो अपर्च्युनिटीहरू मिस पनि हुनसक्छ, तर सेफ साइड पनि सोचेर इन्ट्री हेर्नु पऱ्यो नि त। सो त्यति बेला राम्रै रिटर्न दिएको स्टकहरूमा एकदम म्यासिभ रिटर्न दिनेमा एसजिएससी र ह्याथवे इन्भेस्टमेन्ट पर्छ। एसजिएससी चाहिँ यो बेलाको होइन है, अलिकति अगाडिको हो। यो बेलाको र्यालीमा हामीले क्यारी गरेको थियौँ। यो बेला एसजिएससी अपी हेर्नुहुन्छ भने पनि होइन, लगभग हाम्रो कहिले छ डिसेम्बर 2022 तिरको रहेछ होइन। ल अपीमा पनि हेर्नुहुन्छ भने डिसेम्बर 2022 तिर यो दुईटा स्टकले चाहिँ मलाई सिमिलर रिटर्न दिएको थियो। अलिकति झ्याप्प दिमागमा बिग प्रफिट भन्ने बित्तिकै याद आउने स्टकहरू यही तिनवटा हुन्। यो बियरिस मार्केट जब मार्केट 2200 बिलो गयो, अब बुल मोमेन्टममा त पहिला जियुएफएलले पनि एकदमै राम्रो दियो। रिसेन्ट टाइमको चाहिँ ह्याथवे, एससिएससी, अपी नै हो भनौँ है। अरू अब माइक्रो फाइनेन्सको स्टकहरूमा 25-30%, 25-30% नर्मल बुकिङहरू त भएकै थियो। सिवाइसिएल न्यू बाईको लागि कतिको ठिक हुन्छ, thank you भन्नुभएको छ, you're welcome है। सिवाइसिएलमा हामीले अहिलेको अवस्थामा हेर्छौँ भने अब न्यू बाईको लागि के छ भन्दाखेरि ल यो ट्रेन्ड लाइन आसपास 1375 आसपास आउँछ भने हजुरले एकुमुलेसन हेर्न सक्नुहुन्छ। तपाईँको लागि स्टप लस भनेको 1270 को रिजन देखिन्छ है। जिएचएल पार्सियली बाई गर्दा हुन्छ कि नै हेरिदिनु न भन्नुभएको छ। जिएचएल हाम्रो घलेम्दी हाइड्रो पावर है। घलेम्दी हाइड्रो पावरमा पार्सियल बाईको लागि अब कस्तो छ भने सपोर्टको रिजनमा छ होइन। तपाईँले अब यो पर्सपेक्टिभले हेर्नुहुन्छ भने हुन्छ है। जस्तै यो रिजनमा म 15 पर्सेन्टेजको इन्ट्री लिन्छु, ड्रप आउँछ र 130 बिलो जान्छ भने अर्को 25% थप्छु अनि फेरि त्यसरी नै एकुमुलेट गर्छु भन्ने पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने ठिक छ, लिन सक्नुहुन्छ। ओके, ट्रेडिङ गर्नको लागि कति कति हुनु पर्यो सर प्लिज, ट्रेडिङ गर्नको कति कति हुनु पर्यो सर प्लिज एक्सप्लेन it भन्नुभएको छ। ट्रेडिङ गर्नको कति किता, ए कति किता हुनु पर्यो, 10 किता हुनु पर्यो मिनिमममा है। एमकेसिएल को म्युचुअल फन्डको सेयरले यसको 70,000 युनिट्स खुलेको जस्तो लागेको थियो होइन मलाई पनि। एमकेसिएलमा अब त्यसकै हिजो अलिकति त्यस सेन्टिमेन्ट्सहरूले सेलिङ आएको थियो, अब आज त्यति असर गरेको जस्तो देखिएको छैन, भोल्युम त्यति एक्टिभ देखिएको छैन। एउटा ग्याप थियो यो लेभलको, ग्यापलाई मजाले फिल गरेको छ। तपाईँले स्टप लस 925 को राखेर फर्स्ट टार्गेट अहिलेको लागि 1000 को, सेकेन्ड टार्गेट 1100 को राख्न सक्नुहुन्छ है। सर एउटा कुरा नि, हामीले किनेको सेयर्स भएको कम्पनी बन्द भयो भने त्यसको लागि बुक भ्यालु छ त, त्यो अनुसारको रेट पाउनुहुन्छ तपाईँले है त्यसको लागि। तर अब बुक भ्यालु भन्दा कहाँ हो कहाँ छन् कम्पनीहरू, सबै पैसा त पाइएन, अलिअलि चाहिँ पाइन्छ। जिएलबिएसएल 1950 वाक छ, 1000 किता छ सर, म नराम्रोसँग फसेँ, अब के गरौँ, एकुमुलेसन र सेलिङ के छ ब्रोकरमा, प्लिज दाई डिटेल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। जिएलबिएसएल ल गुराँस लघुवित्त आज 2.7 पर्सेन्टेजले बढेको छ, हजुरको 1950 को बाहेक त 50 रुपियाँ जस्तो तल हुँदो रहेछ तपाईँ। अब यसमा चाहिँ 1775 को स्टप लस देखिन्छ अहिलेको लागि। तपाईँको टार्गेट भनेको फेरि यसमा 2200 छ है। आजको ब्रोकरको बाई सेल हेर्छौँ भने 880 units, 850 units trade भएको रहेछ होइन यो स्टकमा ओभरअलमा। अब लास्ट मोमेन्टमा कसैले पुस गरेको छ कि छैन त्यो पनि हेरौँ है त। ल लास्ट मोमेन्टमा अब 75बाट 93सम्म पुस भएको रहेछ भनेपछि 38 नम्बर ब्रोकर अलिकति इन्ट्रेस्टेड देखियो होइन त पुस गर्नको लागि। सो 38 नम्बर ब्रोकरको होल्डिङ के कस्तो छ भन्ने कुराहरू हेरौँ है त। ल यहाँनिर हेर्छौँ भने 38 नम्बरको त्यस्तो एग्रेसिभ होल्डिङहरू देखिएन, 42 नम्बरको होल्डिङ छ तर 62 28 सेलिङ भनेपछि कुनै पनि ब्रोकरले त्यस्तो एग्रेसिभ बाई चाहिँ अहिले गरिराखेको अवस्था चाहिँ देखिएन हाम्रो गुराँस लघुवित्तमा है त। फरवर्ड 1290 को बाई छ, कति होल्ड गर्नुपर्छ भन्नुभएको छ। ल फरवर्ड कम्युनिटीमा हेर्नुहुन्छ भने अब तपाईँको 1290 को बाई छ भने अब बल्ल डिमान्ड जोन आसपास जाँदैछ, 1180 भनेको यसको डिमान्ड जोन छ बाईको लागि। तपाईँको अब राइजमा फर्स्ट टार्गेट भनेको 1300, सेकेन्ड टार्गेट भनेको चाहिँ 1430 को रिजन देखिन्छ फरवर्डमा है। एचआइडिसिएलपी 105 को बाई छ सर, सेल गर्ने कि होल्ड भन्नुभएको छ। एचआइडिसिएल प्रमोटर्स है, एचआइडिसिएल को प्रमोटर 98 मा छ अहिलेको अवस्थामा। अब यसमा हेर्नुहुन्छ भने ओके, तपाईँको फर्स्ट टार्गेटै फेरि 1000को रिजन छ है। यस्तो सानसानो स्टकहरूमा हजुरले स्विच गरेर अलिकति मजाको मोमेन्टम दिने खालको स्टक हेर्दा पनि हुन्छ है। मेरो रेकमेन्डेसन चाहिँ त्यही छ। आइजिआई बाई गर्ने जोन कति छ सर भन्नुभएको छ। ल, आइजिआईमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने 532को लेभलमा छ। यसको लागि हामीले बाइङ साइड सोच्ने हो भने 515तिर आउँछ भने जुन सपोर्ट पनि छ त्यतातिर हजुरले बाईको लागि अरू एकोमोलेसन्सको लागि हेर्न सक्नुहुन्छ नन लाइफबाट है। 515 भन्नुभएको छ। ओके, सिमिलर लेभल त्यही रिजनतिर हेर्न सकिन्छ। एचएल बिएसएल मेरो यसको हामीले फर्स्टमै कमेन्ट कुरा गरिहाल्यौँ। ओके, ल ह्याप्पी ट्रेडिङ एभ्री वान। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। र हजुरहरू हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ भने 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ।